नमस्कार अनि हार्दिक स्वागत छ मिलन भ्लगमा। आज चाहिँ हामी राई उपमहानगरपालिकामा रहेको ज्यामिरे दह चाहिँ घुम्न जाँदैछौँ। आज चाहिँ हाम्रो जानुको उद्देश्य चाहिँ एउटा के छ भनेपछि एउटा चाहिँ त्यहाँ गएर चाहिँ फोटोहरू सुट गर्ने अनि भिडियोहरू बनाउने भन्ने नै उद्देश्य छ होइन। अर्को चाहिँ के छ भनेपछि एकजना साथीको
पर्दा चाहिँ मनिषा खड्काको जन्मदिन परेको हो।
चाहिँ बर्थडे पनि छ आज होइन। अनि हामी त्यहाँ गएर चाहिँ बर्थडे पनि सेलिब्रेसन गर्ने भन्ने उद्देश्यले चाहिँ हामीहरू अहिले नवलपुरबाट यात्रा सुरु गरिरहेका छौँ। अहिले चाहिँ हामी नवलपुरमा छौँ। अब हामी बिस्तारै बजार प्रवेश गर्नेछौँ। यहाँको घोराहीको बजार पनि देखाउनेछौँ आज चाहिँ हामी। अनि यहाँको यात्रा चाहिँ सुरु गर्न लागिरहेका छौँ। अहिले चाहिँ हामी ठ्याक्कै चाहिँ वैद्य राणा चोकनेर छौँ। अब हामी चाहिँ मजाले यहाँबाट चाहिँ यात्रा सुरु गर्छौँ। बजारसम्म चाहिँ हाम्रो यात्रा पैदल यात्रा छ। त्यसपछि चाहिँ हामी त्यहाँ गएर केही सामानहरू किनमेल गर्नेछौँ। अनि त्यसपछि हामी चाहिँ ज्यामिरे दहको यात्रा चाहिँ सुरु गर्नेछौँ होइन। आज चाहिँ हाम्रो विशेष गरी घुम्ने पनि एउटा टार्गेट छ होइन। अर्को चाहिँ के छ भनेपछि आज एकजना हाम्रो साथीको चाहिँ बर्थडे पनि छ। उहाँ बर्थडे गर्ल चाहिँ उहाँ हुनुहुन्छ। जन्मदिनको धेरै धेरै शुभकामना छ पहिला त मनिषा खड्कालाई।
धेरै धेरै धन्यवाद
केही भन्नु छ अरू?
साथी मिलनलाई।
केही भन्नु छ?
भन्नु त धेरै छ, अहिले कति भन्छु सबै कुरा है त।
चाहिँ अहिले भन्नुपर्दा ठ्याक्कै यता राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान हस्पिटलको अगाडि छौँ। यो चाहिँ पछाडिको चाहिँ यो इमर्जेन्सी वार्ड हो। अनि यतातिर चाहिँ घोराही उपमहानगरपालिकाको यो ट्राफिक चोक हो। यहाँ चाहिँ यो काठमाडौँ जाने रोड पनि हो। अनि काठमाडौँ, लमही, यता बुटोल, भालबाङ, योदेखि यो बाटोदेखि जुनसुकै ठाउँमा पनि जान्छ। हामी चाहिँ अहिले भन्नुपर्दा ठ्याक्कै यता निमाहालको रोड गरेर हामी ज्यामिरे दह जाँदैछौँ। अनि यहाँ अहिले बिचमा बजारमा हामीले केही सामानहरू पनि किन्नुपर्ने छ। अनि केही सामग्रीहरू रेडी पारेर हामी ठ्याक्कै ज्यामिरे दहमा गएर भिडियो फोटो सुट गर्नेछौँ। अनि बाँकी भिडियो फोटो चाहिँ हामी ठ्याक्क पछाडिको क्लिपमा देखाउनेछौँ। अरू के छ? यो युट्युब मिलन केसी युट्युब च्यानललाई चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, अनि भिडियो लाइक कमेन्ट पनि गरिदिनु होला। हामी चाहिँ यो निमाहालको रोड हो। अनि ठ्याक्कै हामी निमाहालको रोड गइरहेछौँ। यता साइडमा चाहिँ यो राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान हस्पिटल भयो। अनि यो चाहिँ इमर्जेन्सी वार्डमा छिर्ने यो गेट भयो। अनि ठ्याक्कै अगाडि यता ठ्याक्कै अगाडिको गेटदेखि उता फार्मेसी लगायतका सम्पूर्ण बिरामीको चेक जाँच गर्ने वार्डहरू यता भित्र रहेको छ। हामी ज्यामिरे दह जानलाई चाहिँ हाम्रो यहाँ धेरै बाटाहरू रहेका छन्, तर हामी अरू बाटोबाट नगएर हामी आज निमाहालको बाटो जाँदैछौँ। किनभने चाहिँ निमाहालको बाटो जानुको कारण चाहिँ हाम्रो यहाँ धेरै सामानहरू किन्नुपर्ने भएकाले र यहाँ दिदीको हामी चाहिँ अहिले राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठानको मेन गेटमा आइसकेका छौँ। यताको चाहिँ यो चाहिँ फार्मेसी भयो। अनि यो चाहिँ अपरेसन वार्ड, एक्सरे वार्ड, यो सबै यसैमा छ। अनि यतातिर चाहिँ ल्याबको वार्ड छ। अनि यताहरू चाहिँ धेरै मेडिकलहरू या फार्मेसीहरू रहेका छन्।
आम्ला के?
अनि हामी अब
भाइको लागि ऊ पनि बर्थडेमा जानेलाई राम्रो हुन पर्यो क्या। अनि
तपाईँको त्यो ल्याउने गार्मेन्ट त्यही हो।
ब्युटी पार्लरमा चाहिँ जान लागेको छैन नि, जानु जानु मजाले जानु पाउनुहुन्छ।
यो माथि
के गर्ने हो यहाँ चाहिँ?
सन्तोषलाई भन्नु कमाइ जाने
के गर्नु लाग्यो? मेकअप गर्न जाने हो अब?
होइन, मेकअप होइन।
मेकअप गर्ने होइन? ए हुन त हामी मेकअप गरेरै आएको छौँ त होइन घरैबाट। ए
त्यो त ऊ आजकल त पुरानो फोटोहरू चल्दो रहेनछ कि।
के को लागि हो त यहाँ?
यहाँले यता फेसियल गर्नुमा त्यो सामान लगाउनु पर्ने छ।
फेसियलको सामान लगेर जाने हो।
क्रिमहरू
फेसियलले पनि गर्नुसम्म गरेको छ।
आफू त नेचुरल परियो,
नेचुरल साली है यिनी चाहिँ।
केही पनि युज गर्दैन, नर्मल हो।
ए के के गरेको छैन यिनले? हो त 10 पाती क्रिम नदलेकै राम्रो होइन?
फेस ड्यामेज हुने जस्तो सम्भावना हुन्छ क्रिमहरू।
अब भन्छु त म त मान्दैनन्, गरिहाल्छन् त, लगाइहाल्छन्, के गर्नु होइन?
95% लेडिजहरूले
गर्छन्,
मेकअप नगरेर हिँड्दैन।
हुँदैन।
डबलको हो।
कुनवाला खाने हामी?
हामी कुन भन्नुभयो अरे? 100
यो 100 हो, यो 150, यो 50 को दुई गिलास।
50को 2 गिलास होला।
खाम ल।
50 को राखिदिउँ।
राखिदिनु।
यो कहाँको काफल हो?
यो सैगाको हो,
सैगाको?
सही
सैगा?
सैगाहरू
ए तपाईँहरू यहीँ?
सैगा कति नम्बर वडामा पर्यो?
टमाटर आयो 100को 5 किलो टमाटर।
पुर्खेर त 10 थियो र आजकल गाउँपालिका गराएको छ।
हजुर।
ए
ए कति रुपियाँको हो यो?
50 रुपियाँको।
हामीले चाहिँ फाइनली काफल पनि किन्यो है।
यहाँ अन गरेको छु कि मैले।
काफल गाइस, हामी काफल खाइरहेछौँ है।
यो काफल चाहिँ
यिनीहरूको पार्टी यही हो, मलाई बर्थडे गर्ल भन्छन्, काफल दिन्छन्, खै के हो के हो, आफै खान्छन् फेरि हेर।
ल, काफल चाहिँ यिनी सालीले किनेको है काफल, मैले किनेको होइन।
आफै किन्ने हो आफै खाने हो। मैले अघि यहाँलाई किनिदिनु भन्दा किनिदिनु भएन। पाइनको गोजी थाम्दाखेरि चाहिँ 50 रुपियाँ रहेछ, अनि 50 रुपियाँको काफल हो यो।
कस्तो रहेछ त काफल?
एकदम मिठो।
हाम्रो रोल्पातिर पाइने जस्तै छ,
त्यो भन्दा यो ठिक छ नि।
रोल्पातिर पाइने जस्तो काफल छ। मिठो।
रोल्पाको किनेको त छैन, रोल्पाको किनेको छैन, तै पनि रोल्पाको काफल चाख्न नपाए पनि यता दाङको सैगा भन्ने ठाउँको चाहिँ चाख्न पाइयो।
के अरे अटोमा अर्को माना किन्ने हुन्छ, अर्को माना पनि किन होला, कहाँ पाइन्छ?
पाउँछ होला उता अहिले ब्याङ्क रोडतिर गएपछि पाउँछ त्यहाँ।
बेङ्गलोर?
Bank road, bank road,
ए बैंक रोड? ए कि बेङ्गलोरतिर पाउँछ?
ब्याङ्लोर भन्ने त यता होइन, इन्डियामा पर्यो। हजुर
यो हेर्नु न, राम्रो देखियो कि अरे बर्थडे गर्लले।
कशिश सकल।
हिँडेको बिजुली बालेर, हात भएर पट भएर ब्युटी भएर क्युटी भएर, केटो हेरेको हेरे, केटो हेरेको हेरे, केटो हेरेको हेरे। यो चाहिँ सालीलाई हेर्नलाई होइन है, यो मनिषा साथीलाई हेर्नलाई होइन, यो चाहिँ गीत मात्रै गाउँ हामीले चाहिँ।
तिमी फेरि साँच्चै मानौले,
क्या
अनि साँच्चै माने त बर्बाद भइगयो र।
मेरो साथीले गर्दा। हाई नमस्कार।
यो चाहिँ यहाँनिरबाट कहाँ कतातिर हो गर्न?
यो चाहिँ म पढ्ने कलेज रजेना कलेज जाने बाटो हो। यतातिर मसिना अनि यता घोडौरा पनि जान्छ यतादेखि, अनि सैगा सिउजा पनि जान्छ।
अनि हामी चाहिँ कुन बाटो जान्छौँ?
अहिले चाहिँ हामी बैङ्क रोड पुग्न पुग्न लागिसक्यो।
हाम्रो चाहिँ यतातिरको बाटो छोडिसक्यौँ होइन।
हजुर, निमाहालको बाटो क्रस गरेर पनि हामी ब्याङ्क रोड पुग्न थाल्यौँ।
हामी चाहिँ अहिले ब्याङ्क रोड हिँडिरहेको छौँ। यो चाहिँ ब्याङ्क रोड हो। अनि यताबाट चाहिँ कहाँ जान्छ? माथितिरबाट चाहिँ यताबाट कहाँ?
बैङ्क रोड जाने
ए ब्याङ्क रोडबाट यो यतातिर हो ब्याङ्क रोड।
यो त निमाहाल
ए यो निमाहाल रोड हो। ए यतातिर चाहिँ हामी चाहिँ अब फाइनल्ली यहाँ चाहिँ हामी डायमन्ड केक चाहिँ किन्छौँ होइन। केक किन्ने? ल अब हामी चाहिँ केक किन्छौँ यहाँ डायमन्ड केकमा चक्लेट। हामी चाहिँ केक लिन्छौँ। अब कुन लग्ने हो? यो नाम छैन होला। नाम ए लक्ष्मी म्याम भन्नाले नाम चाहिँ मनिषा खड्का लेख्नुहोस्। Happy birthday to you Manisha Khadka लेख्नुहोस्। कतिको केक? 450। ल यो चाहिँ केक मेरो तर्फबाट है। ल यो केक चाहिँ मेरो तर्फबाट हो। म चाहिँ केक अर्को के लग्ने हो? मेरो तर्फबाट है यो चाहिँ है। ल ल ल सबै चिज है। ल कुरा मेकअपै छैन होइन, राम्रो देखिनै पऱ्यो होइन। म त हो बन्दै छ। मनिषा खड्का, मनिषाले के हुन्छ? के खाने? आइसक्रिम खाने? खानु ल हो ल। के चाहिने हो? भयो छैन होइन। ए
त्यो राखिराख है, अरू बेला पनि चाहिन्छ।
कति भयो हाम्रो? नाइ म दिउँला।
तिमी हो अरू बेला
मेरो तर्फबाट ल केक चाहिँ मेरो तर्फबाट। कति भयो हाम्रो? कति हो? 890। निशालाई फोन है। ल धन्यवाद। बर्थडेको लागि चाहिँ हाम्रो चाहिँ केकहरू रेडी भइसक्यो है त। ल धन्यवाद। ल ल ल ल
धन्यवाद। हजुरहरूलाई धेरै धेरै धन्यवाद है त। फेरि पनि आउँदै गर्छौँ हामी है त।
ल
भर्खर खुलेको रहेछ है नयाँ।
हामी चाहिँ अब यहाँबाट चाहिँ निस्कन्छौँ। यहाँबाट अब हामी कहाँ जान्छौँ?
हामी सिधै अब मन्डी जान्छौँ।
खानेकुराहरू किन्दैछौँ अझ अरू।
ल फाइनल्ली हाम्रो चाहिँ सामान चाहिँ रेडी भइसकेको छ। अब चाहिँ हामी घुम्नको लागि चाहिँ जाँदैछौँ होइन। यहाँबाट ट्याक्क लाएर चाहिँ अब हामी निस्किन्छौँ अटोमा चाहिँ। अब हामी अटोमा चाहिँ जाँदैछौँ है त।
ल गाइस, अब चाहिँ हामी फाइनल्ली अटोमा चढेर चाहिँ ज्यामिरे दहको यात्रा चाहिँ सुरु गर्छौँ। हाम्रो किनमेलको सामानहरू चाहिँ सब भइसकेको छ। अब हामी यहाँबाट जाँदैछौँ है त। फाइनल्ली हामी चाहिँ अटो चढेर पनि लखन पार्क पुगिसकेका छौँ। यो चाहिँ लखन पार्क हो होइन, लखन पार्क हो। Hello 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 hello, come here.
hello
ए जल्दी आ जाऊ। कहाँ बस्ने हो तिनीहरू?
होइन, साधन त खानेर उडाइहाल्छ नि। त्यसलाई रोक।
बोमेट आउने जस्तो भयो।
अटाइन्छ नि, हामी त अटाइछौँ र।
जबरजस्ती यहाँ नै हाँस्नु पर्यो। यो चाहिँ लखन पार्कको एरिया हो। अनि हामी चाहिँ अब यहाँबाट चाहिँ ज्यामिरे दह जाँदैछौँ। घोराहीको बस पार्क हो होइन, घोराही बस पार्क हो। यहाँबाट चाहिँ ट्याक्क कहाँ जान्छ, रोल्पाको होलेरी,
यो साथीले
रोल्पाको होलेरी जाने बाटो चाहिँ यहीँबाट हो। यो बाटो चाहिँ रोल्पाको होलेरी जान्छ।
जानु। फेरि के हुन्छ होला, हुँदैन के? अब के छ, ड्युटीमा के हो? कता हिँडेको बिजुली बालेर, हाट भएर, पाट भएर, ब्युटी भएर, क्युटी भएर, हेरेको हेरे, हेरेको हेरे।
हिँडेको बिजुली बालेर, हाट भएर, हाट भएर, ब्युटी भएर, क्युटी भएर, केटो हेरेको हेरे, केटो हेरेको हेरे, केटो हेरेको हेरे।
किन किन
चाहिँ अब बरा क्षेत्र प्रवेशद्वार गर्दैछौँ। बरा क्षेत्रलाई मा चाहिँ हामी प्रवेश गर्दैछौँ। यहाँको विषयमा चाहिँ मैले अघिल्लो पटक नै भिडियो बनाइसकेको छु। मिलन भ्लगमा गएर चाहिँ हेर्नुहोला। यहाँ चाहिँ बरा क्षेत्रको विषयमा चाहिँ मैले भिडियो बनाइसकेको छु। आज चाहिँ म ज्यामिरे दहको विषयमा चाहिँ भिडियो बनाउँछु। त्यहाँ कस्तो छ, के छ, के छ भनेर बनाउन गइरहेको छु है त।
मेरो फोन त मेरोमै आउँदाखेरि छ।
ल है,
अनि कता हिँडेको बिजुली बालेर, हाट भएर, पट भएर, ब्युटी भएर, तिमी ब्युटी भएर, हामी हेरेको हेरे, केटो हेरेको हेरे, केटो हेरेको हेरे, हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरे।
बिजुली बालेर, हाट भएर, पट भएर, क्युटी भएर, केटो हेरेको हेरे।
कौन है ये लोग? कहां से आते हैं ये?
आहा, wow.
What a nice, beautiful, beautiful place. Barakune दह, यो चाहिँ मैले बनाइसकेको छु यहाँको विषयमा चाहिँ भिडियो।
यहाँबाट कहाँबाट जानु त अब? हिँड्दै हो कि मान्छे जान
जाँदैन, यो बेन्ड हो क्या चाहिँ। यो चाहिँ बाह्रकुने दह हो होइन। बाह्रकुने दहको विषयमा चाहिँ मैले पहिला पनि भिडियो बनाइसकेको छु। तपाईँहरू चाहिँ भिडियो हेर्नु भएको छैन भने एकचोटि मेरो मिलन भ्लगमा गएर चाहिँ भिडियोलाई चाहिँ भिजिट गर्नुहोला। मेरो आग्रह छ, भिडियो हेर्नुहोला। बाह्रकुने दहको विषयमा चाहिँ मैले मजाले चाहिँ भिडियो बनाएको छु। अब चाहिँ हामी यहाँबाट चाहिँ करिब करिब आधा घन्टा माथि चाहिँ हिँडेर ज्यामिरे दह चाहिँ जान्छौँ। ज्यामिरे दहको विषयमा चाहिँ मैले आजको भिडियो बनाउने छु है त। हेर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। आज धेरै रमाइलो हुनेवाला छ। हामी चाहिँ अब मजाले चाहिँ यहाँ अब हाम्रो रमाइलोको यात्रा चाहिँ अब सुरु हुन्छ। भिडियोलाई चाहिँ स्किप नगरेर हेर्नुहोला, मजाले हेर्नुहोला है त। यहाँ चाहिँ यो चाहिँ बरा क्षेत्र वरिपरिको एरियालाई चाहिँ मैले देखाइरहेको छु है त। यो चाहिँ बाह्रकुने दहको आसपासको क्षेत्र हो। अब चाहिँ बरा क्षेत्रमा जान्छ। के छ, के छ यहाँ? कहाँ छ? डुब्या छ हो र? देख्या हो? हो। कति बेला आएको त तिमी? तिमी कति बेला आएको हौ? माछा छ? कति बेला आएको तिमी? अघि न हो? कोसँग आएको? हँ, कोसँग? को आन्टी
तिमीले बनाउने भलक त बनाउनु छ नि त त्यहाँ।
हो? हाई गर। माछा हेर्न जाने? जान्छौ त फालिदिउ त्यही नै हो र। ल त अब हामी ज्यामिरे दहको यात्रा चाहिँ सुरु गर्न गइरहेका छौँ। अबको यात्रा चाहिँ हाम्रो ज्यामिरे दहको हुनेछ। हामी चाहिँ अहिले फाइनल्ली टोटल्ली चाहिँ हामीहरू अहिले चाहिँ सबैजना आइसकेका छौँ। हाम्रो पछाडि पछाडि चाहिँ साथीहरू धेरै छौँ, 9-10 जना जतिकै टिम छ हामीसँग चाहिँ। अब चाहिँ हामी जाँदैछौँ होइन। साथीहरूलाई पानी बोक्ने भएर हैरान छ। यहाँ चाहिँ पानी बोक्नु पर्ने रहेछ ज्यामिरे आउँदाखेरि चाहिँ पानी बोक्नेका पत्ता चाहिँ हैरान छ यहाँ। के कुरा गर्दो र? ऊ त्यहीँनिर पारीबाट त्यहीँनिरबाट ल्याउनु, पछाडि मैले देखाएको छु नि ब्याकग्राउन्डमा, त्यहीँनिरबाट बोकेर ल्याउनु पार्टी के अरे अहिले हैरान छ। के छ त सोभिताको हालखबर?
एकदम ठिक छ।
ए कस्तो भयो यात्रा?
यात्रा त के कुरा गर्ने हो र, खतरा भयो।
खतरा भयो हो?
हजुर,
ए
तपाईँको त्यस्तो देखिन्छ नि
हो। ए अनि अरू सुनाऊ खबर,
हेर्न सकिन्छ माया? यस्तै त कस्तो घाममा हिँड्न परेको छ। अनि
कस्तो छ? एक्साइटेड छौ कि दुःख लागिरहेछ?
हिँड्न एक्साइटेड नै छु। आज दिदीको बर्थडे, अब दुःख लाग्ने त कुरो भएन।
एक्साइटेड छौ? ए दिदीको बर्थडेमा जाँदाखेरि एक्साइटेड हो। ए अब ज्यामिरे दह त गएको छौ होला?
गएको छु एकचोटि।
एकचोटि गएको छौ, अरू दोस्रो त जान्ला हो।
अब
चाहिँ
नखोल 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 नखोल, कस्तो भयो यो?
होइन, एक्लै हुन्छ कि एक्लै बोक्ले एक्लै सकिन्न कि, दुई दुईवटा, एक नोटा दुई दुईवटा बोतल बोक्यौँ भन्दा
कौन है ये लोग? कहां से आते हैं ये?
सर्ट भइहाल्छ हेर। खोलाउँ न अनि एक एक दुई दुईवटा। हेर त घर ब्यागले बोकेको छ। हात खान्छ कि, हात खान्छ, हात खान्छ कि, हात खान्छ, बोक्नु भयो।
दुईटा दुईटा बोकेर भयो हेर। मेरो त यत्रो देख्दैन, यो बोक्नु त्यसो ल ल।
ल्याऊ। ल्याऊ तिमीहरूले बोकेर। सबल छिर्नु। दुईजना छु, अरू दुईजना
अरू त हिँड्दै जाने हुन्छ केटीहरू बोक्नु त होइन।
हिँड्दै जाने हो,
भाडा
हिँड्दै जाने।
कहिले भनिदिइरहेको छु।
कोहीसँग
म पैसा ननिकालेर आएँ कि।
के गर्ने, सबैले बाँडेर बोक्ने हो अब।
अनलाइन पेमेन्ट गर्दै जान्छ हो।
ए
म त यो समाउँदैन भए।
खाँटको कार्यक्रम चाहिँ सकिसकेको छ। हामी चाहिँ अब मजाले मिलेर चाहिँ कसरी हुन्छ।
गफैले दुध हुन्छ भने गफैले मासु
हो यहाँ चाहिँ सामान बोक्नको लागि चाहिँ झगडा परिरहेको छ। बाटो चाहिँ यतातिरबाट हो है। यहाँ चाहिँ हैरान छ,
लास्टै झ्याउ लागेको टाउको दुख्छ,
कसैलाई झ्याउ लाग्छ, कसैलाई चाहिँ राम्रो पनि लाग्छ, कोही चाहिँ फर्स्ट टाइम पनि आउनु लाग्छन्, हैरान छ के यता।
त्यस्तै बर्थडे गर्ल नगुरुबार त्यहाँ अटोमा पुग्यो, त्यहाँबाट फेरि माथि आऊ, कत्रो टाइम लगाउँछ फेरि हुइतिन हजार हजारमा सपिङ गर्न लाग्छन् फेरि हो त।
त्यही अनि हो भाका कुरा गर्नुपर्छ, अनि हो मनका कुरा खोल्ने हो, चित्त बुझ नबुझ्या बोल्ने हो होइन।
होइन, मनको कुरा खोल्ने हो नि त यहाँ त। तिम्रो पनि भिडियो गरिदिन्छु है, तिम्रो पनि देखिनु पऱ्यो नि त।
ओके ओके ल ल,
ओ यो भलगर मिलन भलको ओनर
ओनर हो उहाँ।
है ऊ चाहिँ
अलिक सँगसँगै जान पाए राम्रो हुन्थ्यो।
सबभन्दा राम्रो मैले देखेको छु। हरियो मेकअप के नराम्रो देखेको तिमी?
ल अब हामी चाहिँ बिस्तारै उकालोतर्फको सिडी चाहिँ यहाँ सिडी।
के नराम्रो देखेको तिमी?
ल अब हामी चाहिँ बिस्तारै उकालोतर्फको सिडी चाहिँ यहाँ सिडी लगाएको छ।
बिस्तारै हामी ज्यामिरे दह जाने
अब चाहिँ हामी यहाँबाट चाहिँ सिडी चढ्नेछौँ। केही छ भन्ने कर्णा?
भन्नु त धेरै छ।
धेरै छ, अलि पछि भन्ने विचार छ तिम्रो होइन?
त्यो उकालो जाने बाटो सुरु भइसकेपछि भन्ने कुराहरू चाहिँ म त्यति बेला नै भन्ने छु।
पछि भन्छ नि तर
हजुर,
अहिले चाहिँ पानी बोकेर धौ भइसकेको छ यहाँ।
उकालोमा सजिलो हुन्छ।
उकालोमा झन्
छाता बोकेर पनि गर्मी लागेको जस्तो छ यता चाहिँ।
गर्मी मौसम हो नि त हजुर।
पानी हानेर भएर के गर्नु,
यो के खै त केक त बिर्सिल्यौ क्या?
यता छ कि
ए यो केक हो?
के कुच्याउला फेरि।
ए यो केले हो त? यो कालो रक्सी हो कि के हो?
उकालो चाहिँ यो रक्सीको हो।
त्यो चाहिँ ड्रिङ्क्स हो ल।
ड्रिङ्क्स हो क्या त्यो चाहिँ, ड्रिङ्क्स।
के छ त निसाको?
एकदम ठिक छ।
बेस्ट होइन, घुमिएकै छ।
हिजोदेखि बिहान अरूका बुढाले रक्सी खाने, मेरो बुढाले त ड्रिङ्क्स गर्ने।
अब चाहिँ हामी बिस्तारै उकालो चढ्नेछौँ।
बिस्तारै उकालो
उकालो हो त्यो बाटो, बिस्तारै तिमी आउनु।
चढ्नेछौँ।
ल त अब साली भिनाकै मिल्छ जस्तो लाग्यो होइन?
मिल्ने भनेको छाली घिनाको
हो हो जोडी चाहिँ
उता पनि छिनाहरू पछाडि
यो टल्काउने चिज ल्याउनु पर्यो। अलि म कालो देखिएँ क्या।
अब चल्काउने
अब चाहिँ ज्यामिरे दह जाने सिँढी चाहिँ सुरु भइसक्यो।
यहाँ चाहिँ अब यसरी चाहिँ उकालो छ यहाँ चाहिँ।
उकालो छ यहाँदेखि यसरी
यो बाटो हो हामी जाने चाहिँ होइन।
जङ्गलको भित्रभित्रै हामी ज्यामिरे दह पुग्छौँ। ज्यामिरे दह चाहिँ घनघोर जङ्गलको बिचमा रहेको छ।
अलि पर अलि अगाडि
अहिले देखाउँछौँ हामी चाहिँ यहाँ ज्यामिरे दह चाहिँ कहाँ छ भन्ने कुरा होइन।
ज्यामिरे दह देखाउँछौँ।
पर्न
कोही चाहिँ थकित छन् यहाँ, थकित मुर्दामा छन् कोही चाहिँ।
यो चाहिँ हिँड्न पनि सकेका छैनन्।
हामी चाहिँ अलि बढी हिँड्नेमा पर्छौँ होइन।
ए एकदमै उकालो छ यो सिँढी।
पुग्छ लाग्यो मेरो मेकअप।
यो समथिङ ज्यामिरे दह
मेकअपको चिन्ता छ,
राम्री राम्री भएर फोटो भिडियो बनाउनलाई मेकअप गरिरहेको छ, पुच्छे जस्तो चिन्ता भइहाल्छ नि।
पुग्नुभन्दा थोरै अगाडिसम्म यो सिँढी रहेको छ।
टेन्सनै छ होइन।
अनि टेन्सन छ हो हामीलाई पनि।
मलाई देखाउनु त यहाँ
तिम्रो त बोली बिग्छ,
मेरो बोली बिग्ने भयो।
तिम्रो बोली बिग्ने जस्तो छ।
वसन्त ऋतुसँगै
भाषण गर्ला जस्तो छ यहाँ त।
मिस्टेक गरिन्छ त के।
मिस्टेकै गर्ने हो क्या यहाँ, गल्ती गर्ने होइन। हेलो हेलो, ऊ दुईजना चाहिँ एकदम थकी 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 देख्छ।
भारी भनेको किट्टीमा छोरीको भारी बोकेर हिँडिरहेको छु म चाहिँ।
छाया छाया हेलो हाई, के भयो, थाकियो कि?
दौ भयो भन्देऊ न, दौ भयो भन्देऊ न,
हजुर थाकियो, ज्यान थाकियो।
अँ भन्देऊ न।
ल हामी चाहिँ बिस्तारै उकालो, यहाँ चाहिँ पुरै सिडीहरू लगाएको छ।
यो चाहिँ ठाड्डै उकालो छ।
ज्यामिरे दह चाहिँ मा चाहिँ जाने बाटोमा चाहिँ सिडी लगाएको छ। यहाँ त हामीले त अझ धेरै यो चाहिँ हामी कसरी पुग्न सक्छौँ भनेर यहाँ चाहिँ मैले देखाएको छु। हाम्रो भिडियोहरू चाहिँ भिडियोमा चाहिँ हामी आजको गोललाई चाहिँ अझ हेर्न बाँकी नै छ, देख्न बाँकी नै छ, हेर्दै गर्नुहोला है त।
यतातिर चाहिँ जङ्गल फडानी भएको रहेछ, पात पतिङ्गरहरू सबै झरिसकेका रहेछ।
भिडियो बनाइरहेको छु।
बनाइराख्नु भएको के। अब बिस्तारै बिस्तारै वसन्त ऋतुको आगमनसँगै पात पतिङ्गरहरू पनि पलाउने क्रम जारी नै छ। साउन भदौको, असार साउन भदौको टाइममा यतातिरको जङ्गल एकदमै हरियाली हुन्छ।
अहिले चाहिँ यो चिसोले कठ्याङ्ग्रिएर पातहरू पालुवाहरू झरेको, पातहरू झरेकोमा अब वसन्त ऋतुको आगमनसँगै यहाँ चाहिँ बिस्तारै हरियाली चाहिँ आउँदैछ है त।
वन जङ्गलमा हरियाली छाउँदैछ भनौँ न।
गाह्रो भएर के छ त अनि यो हाम्रो सम्झनाको बहिनीको हालखबर
नानी नल्याएको भए रातिमा जम्मा पनि सजिलो हुन्थ्यो क्या।
के अरे?
नानी नभएको भए यहीँ रात परे पनि हिँड्नु पर्खतिर चाहिँ आउने हो भने
तर सर्टकट जाम है,
त्यही जनाकै लागि आउँदो रहेछ त्यसो भए। सर्कट नजाउँ क्या, झन् गाह्रो हुन्छ।
बाटोमा नजाम है गाइजहरू, यस्तो बाटो जानु हुँदैन। सिटी चढेर जाने हो।
यो बाटो जानु भनेको
आफ्नो स्वास्थ्यको लागि हराउँदो घटना घट्न सक्छ।
साथीहरू चाहिँ थकित भएको जस्तो छ, थकाइ लागेको छ कि के हो?
लागे जस्तै
अनि सम्झनाको के छ, गाह्रो भएको छ?
गाह्रो भयो
गाइस पानी खोलोमा
अनि सिटी चढ्दा कस्तो भयो?
बाटो।
सब चाहिँ उकालो चढ्दा चाहिँ सिडी चढ्दा
खुब वो ज्यामिरे दह आउने सोख थियो नि तँलाई, रहर थियो।
आइयो ज्यामिरे दह, पहिलोचोटि आइयो।
पहिलोचोटि आइयो, कस्तो लागिरहेछ?
भइरहेको यात्रा।
म त पिकनिक आएको छु पोहोर साल।
कस्तो लागिरहेछ त?
लास्टै कठिन भइरह।
कठिन। ए यहाँ चाहिँ बर्थडे गर्ल र
अब 15 मिनट लाग्ला। गोखाले माथि माथि छ, नीति सम्हालेर हो।
सबै।
त्यो परात अगाडि
पानी खाने हो त?
अँ
यहाँ छ। तर यो सिँढीमा बबाल देखिन्छ नि भिडियो। तिम्रो मनको क्रिस्माको बद्दी यार बनाइदियो।
हेलो, के छ खबर? भिडियो चाहिँ बनिरहेको छ। चाहिँ पहिला आउँदाखेरि पनि यो दहमा आउँदाखेरि यो पोखराको फेवातालको प्यास मेट्ने टाइपको चाहिँ अब जस्तो हामी चाहिँ पोखराबाट यहाँबाट चाहिँ पोखरा जान चाहिँ अलि टाइम लाग्ने होइन, त्यही भएर चाहिँ अब यहाँ आएर पनि पोखरा फेवातालको जसरी गरेर चाहिँ हामीहरू डुङ्गा चढ्न पाउँछौँ हामी। हो हो हो। यदि तपाईँ अब यस्तो छ, यहाँ चाहिँ विशेष गरी चाहिँ आन्तरिक पर्यटकहरू चाहिँ यहाँ आउने गरेको चाहिँ हामीले देख्छौँ होइन। अब आन्तरिक पर्यटकहरू चाहिँ आइराख्नु भएको छ। अब जसरी चाहिँ यहाँ सरकारले चाहिँ यो सिडीहरूको व्यवस्था गरेको छ, अनि त्यसपछि लगानीहरू चाहिँ धेरै लगाएको छ।
क्यामेरा मूल लाग्यो।
अब यो लगानीहरू लगाए जसै गरेर चाहिँ विकास पनि भइरहेको छ, विकास नभएको होइन होइन। अब विकासलाई चाहिँ अझ कसरी चाहिँ अलि अझै योभन्दा धेरै कसरी राम्रो बनाउन सकिन्छ
र कसरी पर्यटकहरू भित्राउन सकिन्छ, नेसनल स्तरमा कसरी पुर्याउन सकिन्छ।
छ भन्ने विषयमा चाहिँ सकिन्छ हो।
अब यस्तो
सरकारले पनि केही गर्न पर्यो होइन।
हो, सरकारले पनि केही राम्रो भूमिका चालिदिएपछि र यहाँ आउने पर्यटकहरूले पनि, आन्तरिक पर्यटकहरूले पनि यहाँको शोभायमानलाई बढाउनको लागि चाहिँ यहाँ फोहोरहरू छ होइन, यो फोहोरहरू चाहिँ नियन्त्रण गरिदिएपछि आफूले युज गरेको सामानहरू चाहिँ मजाले सुरक्षित राख्न सकिदिएपछि चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ।
मिलन सरले भनेको जस्तै म पनि के भन्न चाहन्छु भने यो फोहोरले गर्दा
हेर यत्रै पनि कपाल बहिनी बनेर हिँड्छु नि।
अहिले यो त कति धेरै छ, फोहोरहरू कस्तो भएको छ, अनि यस्तो हेर्नु त यो फोहोरलाई मात्रै व्यवस्थापन गर्न सक्यौँ भने पनि हामीले बाँकी
पाटो बनाउनु र अब सबैजनाहरू चाहिँ यहाँ आएर नि फर्किसक्नुभयो, हामी चाहिँ भर्खर जाँदैछौँ होइन।
यो त एक ठाउँमा
यसरी चाहिँ यहाँ चाहिँ ज्यामिरे दह चाहिँ आउनुहुन्छ, आन्तरिक पर्यटकहरू नै आउनुहुन्छ होला।
लुम्बिनी प्रदेशको दाङ जिल्लामा रहेको ज्यामिरे एउटा पर्यटकीय स्थल पनि हो। यहाँ
हामीले चाहिँ यहाँबाट थोरै ज्यामिरे दह चाहिँ हेर्न सक्छौँ।
हेर अब ज्यामिरे
यहाँबाट चाहिँ यसरी यहाँबाट देखिरहेको छ।
अब चाहिँ धेरै टाढो थियो।
अब चाहिँ हाम्रो त्यति टाढा चाहिँ छैन, तर पनि टाइम चाहिँ लाग्छ।
हामी पुग्न पुग्न थालिसक्यौँ।
यहाँबाट चाहिँ यो चाहिँ फेवातालको प्यास मेटाउने खालको चाहिँ एउटा दह चाहिँ को रूपमा लिन्छ यसलाई।
मौला
यतातिर क्यामेरामा देखाइरहेको चाहिँ यो चाहिँ घोराही बजार हो, यो घोराहीको एरिया हो भनेपछि यतातिर चाहिँ यो सबै चाहिँ ज्यामिरे दहको एरिया चाहिँ हो। यतातिर देखाइरहेको चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ ज्यामिरे दहको एरिया हो होइन। यसरी चाहिँ भर्खर चाहिँ अब पालुवा पलाउन लागेको छ। पालुवा पलाएको समयमा चाहिँ धेरै राम्रो देखिन्छ होइन। यो चाहिँ पालुवा पलाइरहेको छ। यतातिर चाहिँ धेरै राम्रो छ, यो भाग चाहिँ धेरै राम्रो छ। यतातिरको भाग चाहिँ धेरै राम्रो छ। अब चाहिँ हामी यहाँबाट चाहिँ अब बिस्तारै हामी ज्यामिरे दहलाई देखाउनेछौँ। यहाँ चाहिँ यो चाहिँ यहाँबाट दह चाहिँ यहाँबाट हेर्दाखेरि चाहिँ यति सानो मानिन्छ होइन। लगभग लगभग पोखरा फेवातालको प्यास मेटाउने यहाँबाट चाहिँ ट्याक्क सानो देखिन्छ होइन। अब त हामी चाहिँ फाइनल्ली त्यहीँ गएर देखाउँछौँ, यहाँको दृश्य चाहिँ हामी त्यहीँ गएर देखाउँछौँ है त। चाहिँ अझै नजिक गएर निहाल्छौँ, यहाँबाट हेर्छौँ होइन। यस्तो छ, यसरी चाहिँ हेर्छौँ यहाँबाट।